मर्निङ गाइज, तपाईँहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। अनि हामी चाहिँ टक्क बिहान बिहान कफी विथ कुकिज खान आएको छौँ।
हाम्रो त अहिले डेलीको रुटिनै भइसकेको छ गाइज।
आज भोलि 2 बजे नै उठ्न थालेको छ।
निन्द्रै सुत्दै सुत्दिन्न होइन?
हो।
हो कि नै?
हो।
ल गाइस, त्यही अहिले चाहिँ हामी कफी खाँदैछौँ। त्यही आजको भ्लग चाहिँ जे होस् हाम्रो अराबिका क्याफेबाट चाहिँ स्टार्ट हुँदैछ। घरमा सब सुतिरह होला नि। अहिले चाहिँ हामी पम्किन सिड किन्न आएको छौँ टक्क दिपाको लागि। हामी चाहिँ रुममा पुगिसकेको छौँ टक्क लाएर। अनि आज त दिदी नै आउनुभयो होला। के छ दिदी खबर? ठिक छ नि? यो राखिदिनु यहाँ, ड्याडीले यहाँ ड्याडी बनाइदिनुहोस् गाइज। आजभोलि त हामी 4 बजी उठ्छौँ दिदी। हो? ए, 4-5 दिन देखिएन भने यस्तै हुन्छ है दिदी। त्यसो भए ठिक छ नि दिदी? ल ठिक छ त्यसै। लगेज हामी पनि रुम पुगिसक्यौँ। दिपा के गर्दैछ देखाउँछु है त। पहिला अम्मुलाई देखाउँछु म। के छ हौ सरकार, नउठ्ने?
उठिसक्यो।
तिम्रो झ्याल खुल्दै त तिमीहरूको रुमको रहेछ। दिपा चाहिँ सुतिरहेछ guys. Good morning Maya. Good morning. Good morning. I love you. I love you. Guys, Dipa सुतिरहेछ, दिपाले सुत्न दिउँ। अल राइट गाइज, मेरो चाहिँ अब बिहान बिहान यो मुस्कानमा चमक देखिराख्नु होला। म त झन् नुहाइधुवाइ भएर फ्रेस पनि भएको छु। अब चाहिँ हाम्रो जे होस् भनौँ न राम्रो कार्यक्रम सुरु हुँदैछ। अनि प्लस रेखा पनि एकदम धेरै खुसी छ होइन?
पागल।
अनि सो हाम्रो चाहिँ अब भनौँ न नखरा कलेक्सन चाहिँ एकछिन एकछिन हाम्रो नखरा कलेक्सन चाहिँ टक्क ओपनिङ हुँदैछ गाइज है। सो एकदम धेरै साथ सपोर्ट माया दिनु होला गाइज। तपाईँहरूले देख्न सक्नुहुन्छ this is our TikTok account नखरा।
पेन चाहिँ निकालिदिनु न।
ए पेन निकालिदियो।
कहिले त त्यो येल्लो कलरको रिबन।
यो चाहिँ हाम्रो टिकटक अकाउन्ट भयो गाइज। अनि इन्स्टा अकाउन्ट अहिले म एकछिनमा देखाउँछु। एन्ड then त्यस पछाडि म भिडियोको डिस्क्रिप्सनको लिङ्कमा पनि राखिदिन्छु होइन। सो प्लिज जसले पनि मिस्टर भी थ्रीमा सब्सक्राइब गर्नुपर्छ सबैले गएर फलो गरिदिनु होला। र साथसाथै डिडा कलेक्सनलाई पनि जसले
किन मगाउनु भयो?
अनि हाम्रो येलो येलो काइन्डको छ नि त थियो।
ए त्यो रेड पनि ल्याएको छ है माया, अर्को पनि ल्याएको छ हामीले। सो अब चाहिँ हामीले यहाँ उद्घाटन गर्दैछौँ होइन। सो एकदम धेरै हामी खुसी छौँ। ल माया, ल नखरा कलेक्सनको लागि ल कङ्ग्रेचुलेसन टु you. ल कङ्ग्रेचुलेसन रेखा।
ल भाग्यमानी।
ल ल ल ल ल ल होइन मेरो त ल ल मेरो भाइले बधाई छ। ल अब मजाले खट्नु पर्यो टक्क लाएर है, बवाल गर्नु पर्यो है त।
ल
ल माया है कङ्ग्रेचुलेसन, एकैछिनमा एडिट गर्नु। ल कङ्ग्रेचुलेसन माया होइन, जे जति भए पनि ब्याकबोन एउटा तिमी छौ होइन। ल रेगा र तिमी अनि प्लस हामी ब्याक सपोर्टमा त छँदैछौँ, मजाले गर्नुपर्छ है त।
है त।
ल बेस्ट विसेस टु अस है। ल रेगा है त।
ओके।
ल ल है त ड्याडी मम्मी, ल तपाईँहरूको पनि आशीर्वाद पाइराखौँ है त। ल टक्क लाएर नि दिदीको त अब ब्याक सपोर्ट माया त छँदैछ हाम्रो दिदीको तर्फबाट पनि। ल अलराइट गाइज, हाम्रो चाहिँ जे होस् नखरा कलेक्सन ओपन भइसकेको छ होइन। सो यो रह्यो चाहिँ हाम्रो टिकटक आइडी, सबैले फलो गरिदिनु होला। अनि इन्स्टाग्रामको लिङ्कहरू, यसको लिङ्कहरू चाहिँ एभ्रिथिङ म युट्युबको डिस्क्रिप्सन बक्समा राखिदिन्छु होइन। अब एकछिनमा हाम्रो भिडियो पनि पोस्ट हुन्छ। सो एभ्री वान सबैजनाले चेकआउट गरिदिनु होला होइन। म त एकदम धेरै खुसी छु होइन, किनभने म चाहिँ लाइक बिचमा छु क्या, डिडा कलेक्सनको पनि बिचमा, नखरा कलेक्सनको पनि बिचमा होइन। सो म त एकदम धेरै ह्याप्पी छु गाइज होइन। अहिले चाहिँ हाम्रो लन्च हुँदैछ गाइज। अनि नानी र डिडा नानीले नखाने, दिपा नानीले अनि हाम्रो नानीले नखाने। अनि हामी त अब खाना खाएर कुद्नुपर्ने हुन्छ। अम्मुले खाँदैछ, मम्मी ड्याडी रेगा म अनि हाम्रो दिदी हुनुहुन्छ। टक्क लगाएर हामी चाहिँ अब खाना खान्छौँ। अनि गाइज आज दिदी आउने बित्तिकै सुकुटी पकाउनु पर्छ, यस्तो मिठो छ।
खाने हो अब। गाइज फाइनल्ली हाम्रो नखराको होइन हाम्रो भिडियो पोस्ट हुन आँटेको छ टिकटकमा। सो प्लिज एभ्री वान होइन जति सक्दो माया देखाइदिनु होला होइन। अझ त्यही माथिदेखि रेगा यति एक्साइटेड छ गाइज होइन। सो प्लिज हामी सबैको मेहनतको लागि चाहिँ होइन जुन तरिकाले भनौँ न मलाई युट्युबमा साथ दिनुभएको छ, जुन तरिकाले डिडा कलेक्सन, अझ डिडा कलेक्सनलाई त तपाईँहरूले पहिल्यैदेखि साथ दिनुभएको थियो, सो त्यही तरिकाले हाम्रो नखरालाई पनि प्लिज माया गरिदिनु होला र कमेन्ट्सहरू पनि गरिदिनु होला। लाइक आगामी दिनमा हामीले के कमी कमजोरीहरू गर्छौँ त्यो आगामी दिनमा हामीले सुधार्न सकौँ होइन, टक्क लाएर। अनि त्यही हो गाइज, हामीले चाहिँ अब एउटा मिठो क्याप्सनहरू पनि लेखेका छौँ। अब के लेखेको छौँ भन्दाखेरि अब स्टाइलमा पनि अलिकति नखरा चाहिन्छ ट्यु होइन। अनि त्यसपछि इन्ट्रोडक्सिङ नखरा हाम्रो पहिलो कदम भनेर लेख्यौँ हामीले। We are thrilled to announce the launch of Nakhra, a touch of charm, a touch of style. यो भनेको हल्का नखरा हल्का स्टाइल भनेको छ नि, जुन रेगाले भनेको छ नि त्यसलाई चाहिँ इङ्ग्लिसमा हल्का लेखिदिएको होइन। अनि त्यस पछाडि join us on this beautiful journey and support us as we grow भनेर लेखेको छौँ होइन। So please every one support गरिदिनु होला। सो हाम्रो भिडियो चाहिँ अब पोस्ट हुन आँटेको छ गाइज है।
हो कस्तो मुटु ढुकढुक भएको।
Let's go let's go let's go.
एकचोटि भर्खर नै सम्झिनु।
सम्झौँ रेगा चाहिँ गोदाममा छ है गाइज, हाम्रो वेयर हाउसमा गएको छ डिडाको। सो हामीले चाहिँ कल गरेर आएको छौँ। रेगा ल प्रे गर है, प्रे गर टक्क। अब यहाँ लेख्न थालिसकेछौँ,
एकचोटि ल पोस्ट हुन आँटेको छ है ल।
पोस्ट हुन आँटेको छ है। त्यहाँ क्याप्सनहरू अहिले पढिस एकछिनमा।
भिडियो नै पोस्ट गर्न लागेको हो कि त्यो वाला अघिको?
अघिको
अघिकोवाला हो। अनि यहाँ लेखेको क्याप्सनहरू चाहिँ अहिले एकछिनमा त्यहाँ पढ है, भिडियो पोस्ट भएपछि।
ए ल ल।
ल त्यहाँ मजाले त्यहाँ प्रे गर, त्यहाँ यहाँ सुरुवात हुन आँट्यो।
यहाँ गर न, यहाँ देखाउ, यहाँ ढुक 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 भयो।
ए ल हेर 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 पोस्ट भइसकेको छ। Let's go guys, let's go. So ल प्लिज सबैले चाहिँ होइन चेकआउट चाहिँ गरिदिनु होला please, humble request guys please होइन, प्लिज प्लिज प्लिज। यो चाहिँ हाम्रो फर्स्ट हाम्रो चाहिँ लाइक ओपनिङ भिडियो हो होइन। सो हाम्रो चाहिँ अब लुगाको पोस्ट चाहिँ अब 1 बजेतिर हुन्छ। सो प्लिज एभ्री वान माया गरिदिनु होला गाइज। हामी चाहिँ अहिले गोदाममा आइसकेको छौँ, सबजना यही काम गर्दै टक्क लाएर। गाइज हेर्नु है, हामीले दिदी आउने बित्तिकै फेरि रुम त नेक्स्ट लेभल हुन्छ क्या गाइज। अब दिदी नआउँदाखेरि पहिला पहिला त मैले मिलाउँथेँ नि त गाइज होइन। अनि आजभोलि अब टाइमै हुँदैन क्या, शनिबार भए पनि टाइमै हुँदैन हेर्नु होइन। अनि अब म मिलाउन भ्याउँदै भ्याउँदिनँ, अनि मम्मी ड्याडीहरूले मिलाइदिनुहुन्छ, नमिलाउनु चाहिँ होइन, तर मम्मी ड्याडीहरूले चाहिँ लाइक दिदीको र हामीले मिलाएको जस्तै दिदीले सेम मिलाउनुहुन्छ, लाइक हामीलाई मनपर्ने मिलाउनुहुन्छ नि त। अनि मम्मीहरूको अलि मम्मीहरूलाई अब थाहा छैन होइन, मम्मीहरूलाई बुझ्न टाइम लाग्छ नि त। अनि दिदीले हेर्नु त सनक्क बनाइदिनुहुन्छ टक्क, कुन बेला तन्ना चेन्ज गर्ने भएको छ सब थाहा पाइसक्नु भएको छ नि त दिदीले। लाइक दिदीले त हामीले के खान्छौँ के गर्छौँ भन्ने थाहा पाइसक्नु भएको छ। अनि यता पनि रुम चिरी च्याट्टा सननन बास्ना आउने यसरी सब एभ्रिथिङ मिलाइदिनुहुन्छ क्या दिदीले चाहिँ, जुन चाहिँ हाम्रो लागि बेस्ट पार्ट हो गाइज। के बनाउँदै हो खोइ त, मोमोसम्म केही चालचुल भएको छैन त? हँ खाने न मोमो? हँ
यस, तपाईँहरू मोमो मात्रै खाने, खाना नि खाने।
मोमो नि खाने खाना नि खाने। म त उहाँ निन्द्राको तालमा के के गइरहेको थिएँ नानी, पज गर्ने छैन, के सुनिरहेको थिएँ थाहा छ कि नै? उहाँ मोमो पनि पाक्दैछ होइन, अब उठेर दबाउनु पर्ला नि, अर्डर पनि 5वटा लिइसके जस्तो सुनिरहेको थिएँ म त नखरामा।
कहाँ लियो? एउटा अर्डर पनि लिएको छ कि छैन त्यो?
छैन, म्यासेज आएको थियो रे, म चाहिँ सुतिरहेको थिएँ गाइज होइन।
त्यही हो क्या, भ्युजको अनुसार आउँदै आउँदैन क्या मेरो अनुहारमा चाहिँ, त्यही नै हो।
अनि के होइन आउँछ अब भर्खर त पहिले कदम छ, धेरै आश गर्नुहुन्न क्या।
त्यो पनि हो।
डिडा कलेक्सनलाई नि कत्रो वर्ष लाग्यो त,
छिट्टो अर्डर गरिदिनु है सबैजनाले।
आउँछ आउँछ गर्नुहुन्छ। यही चाहिँ नखरामा चाहिँ अर्डर गरिदिनु होला सबैजनाले, त्यही हो। अनि म पनि भर्खर सुतेर उठेको छु, मोबाइल हेरे हेरे गरेको थिएँ गाइज। अनि यसले चाहिँ अब यहाँ काम पाइछ। हो ल मजाले थाहा पनि गरेर लेख ल नानी है। अनि यहाँ दिदीले हेर्नु त रुम यस्तो दामी मिलाइदिनु भएको छ नि, झन् यो दिपाली अस्ति नै किनेर ल्याएको नि त, लभली। अनि यता अब माया के पकाउँदैछ छौ रे
अचार।
नै आज के त्यो त अचार पनि अनि अरू पनि के पनि हो?
के हो?
अचार के को लागि बनाउँदैछौ त?
डम्पलिङ्सको लागि, मोमोको लागि, मोमोको लागि।
मोमोको लागि भन न यार, क्याप्च दिन्छु नि फेरि। खेल्ने हो,
बुढीसँग फेरि पङ्गा त लिने होइन त भाइ।
नङ्गा गरिदिन्छु हो। हो त दिदी, हाम्रो खैके खैके होइन दिदी त के भन्नु र, मेरो मात्र कुरा भएको भए बोल्नुहुन्थ्यो गाइस, नानीको नि कुरा छ नि त यहाँ, त्यही भएर हो।
फेरि दिन्छ नि त फेरि।
अहिले फेरि म त
मेरै त दुख्यो, तिम्रो नदुख्ने हुन्छ। ल गाइस, मेरै त दुख्यो माया, अनि झन् तिम्रो अनि यही हुनलाई हो क्या चलेको। मेरै त दुख्यो यार, म त मेरो दुख्यो मेरो मायाको दुखेन भनेर म देखिन्छ टुवा परे। गाइस सन्चो गराइदिउँ म। सन्चो भयो।
हाँस्नु पनि हुन्छ फेरि।
ल गाइस, अब एकछिन ग्यास सकेको 2 महिना हुन आँटिसक्यो गाइस, तर सके पनि फेरि यहाँ दिदीको जादुले चाहिँ पाकिरहेको छ यहाँ। एकछिन ग्यास सोधेर आउनु पऱ्यो गाइस। म चाहिँ के कचाहरूमा यो ए मोमोको के अरे
अचार होइन हौ, के मान्नु
छिटो पकाउनु त खाम यार, भोक लागिसक्यो।
दिदी?
भाउजू के बनाउँदै हो यस्तो?
त्यही बनाउँदै अब मोमोको यहाँ हेर न, मोमोको अचार बनाएको मैले।
यहाँ हेर ड्याडीलाई माया, अमरेन्द्र बाहुबली एनिमे।
यहाँनिर मे ऊ त्यहाँ हेर न, ऊ त्यहाँ ड्याडीले ग्यास लिएर आउनुभयो कि।
गाइज एउटा सिलिन्डर चाहिँ पाइयो, त्यो पनि आधी। म चाहिँ भिडियो एडिट गर्दै थिएँ गाइज, सो भिडियो एडिट गरेर मैले यहाँ भिडियो स्केड्युलमा पनि राखिसकेको छु। अनि बाहिर मोमो पाक्दैछ, तर अघि एउटा मोमो ल्याएर दिपाले चाख्न लगाएको थियो, अहिले बिग्रिएको छ भनेर भन्दै थियो। चाख्यो भने चाहिँ मिठो थियो टेस्ट, तर मोमोको सेप चाहिँ अलि अर्कै डिजाइनमा बनेको छ। सो बाहिर गएर हेरौँ है त के हुँदैछ। खै त माया मोमो फाल्दै हो।
नदेखाउनु न यार प्लिज। के
गाइज आज दिपाले मोमो बनायो होइन, लल
होइन, एक्सपेक्टेसन भर्सेस
नै म त कस्तो खाले के मोमो बनाउन खोजेको तिमीले भन न।
राइस पेपरमा हालेर गराउन खोजेको।
यस्तै हो, यस्तै हो, धेरै जान्ने बाटो भएपछि गाइज।
कहिले कसो तपाईँ सिक्ने क्रममा
अब म अब के म हालिदिन्छु थाहा छ, कस्तो मोमो बनायो दिपाले भनेर हालिदिन्छु ताल पऱ्यो।
सिक्दैछु नि त म
चाहेन तर मिठो दिनु।
खाइसक्यो अघि नै, मिठो छ, मिठो छ, तर मुखमा हाल्दाखेरि गिरित्त भएर अलिकति अर्कै लाग्यो होइन, ओभरअल टेस्ट त मिठो छ। अनि फेरि के बनाउन लाग्यो अर्को मोमो?
नानीलाई।
यति खाले होला। अब त्यो गोलो
दिदी भन कहाँ, तिमीहरू त मेरो माइती हो नि त।
विष्णु जस्तै छ है सेम।
नमस्ते दाइ, खोइ त।
जस्तो
नमस्ते, ल आऊ ह्यान्डसेक गर।
लगाउँदो रहेछ बाफ्रे।
अँ
आमा
ह्यान्डसेक बनाएको छ है आफ्नो भाइलाई।
भाइ त के हो, भाइ जस्तै देखिँदैन त हौ।
अनि अलिअलि आँखा त त्यस्तै त्यस्तै छ होइन।
खोइ ऊ अङ्कल आन्टीलाई।
आन्टी त्यहाँ हुनुहुन्छ।
ए नमस्ते।
गाइस विष्णुको भाइ है,
यसरी निहुरिनु पर्छ, यसरी।
दिदीलाई खोइ त, दिदीलाई।
हो गुड।
हिरोमा छ नि
कति क्लास?
गाइस।
रेडी भइसक्यो अब सबै। मोमो
मोमो त बिगारिसक्यो तेरो भाउजूले, के बनाएको छैन।
त्यहाँ यसमा बनाउँदै हुनुहुन्थ्यो क्या?
अँ ल गाइस विष्णु भाइ र विष्णु के छ बाबु?
किन नि?
बाबु के छ?
बस जाऊ। त्यस्तै हो।
के अरे?
टोयलेट गएर।
ए अँ, कस्तो स्विट, लास्टै लजाएको हो कि के हो?
गाइज ए विष्णुको भाइले चाहिँ कुनाली बनाउनु पर्ने हो कि खास त है। तिमी उता बस न,
भइहाल्छ अरे कस्तो के।
उता जाऊ न, बस न, सोध न, कन्भर्सेसन हान न। गाइज विष्णुको भाइ है ऊ चाहिँ के अरे तिम्रो नाम चाहिँ भन्दैन, बस न विष्णु।
अनि तिमीलाई अगाडि माथि आउन मन लाग्दैन थियो? यहाँ माथि किन?
यत्तिकै।
त्यस्तो पनि हुन्छ र? दाइ यहाँ आइराख्ने अनि तिमी चाहिँ आउन नहुने? दाइ जाँदाखेरि दाइसँग जाउँ जाउँ त हुन्थ्यो होला नि त अलिअलि त।
हुँदैन त्यो।
किन? किन
यत्तिकै।
यत्तिकै चाहिँ हुँदैन है लु, यत्तिकै त हुँदै हुँदैन।
खेल्न जान्छु क्या
कोसँग?
साथीहरूसँग।
ए खालि खेला खेले गर्ने, होमवर्क नगर्ने भनेर यहाँ तिम्रो दाइले सुनाउँदै थियो मलाई, होमवर्क पनि गर्दैनौ रे।
होइन, मेरो त ट्युसन छ।
हो, ट्युसन भए पनि तिमी होमवर्क नगर्ने हुँदाखेरि त दाइले त तिमीलाई पढ भनेर पिट्छु भन्दै थियो त। अनि
पिट्दैन।
पिट्छ है, पिट्छ, मलाई नै पिट्छु उसले भनेको छ, अनि कहाँ नपिट्नु तिमीलाई, पिट्छ।
पिट्दैन।
पिट्दैन तिमी? आमा झुट बोलेको देखेर त दाइ छक्क परिसक्यो तिमी झुट बोलेको देखेर।
मैले झुटै बोले होइन।
लु त्यस्तो पनि गर्छौ र?
कतिमा पढ्छ यता उता सोध न भाइ,
कतिमा कति रे अहिले?
सोध न कस्तो कति रे अहिले होइन, सोध के।
सकेछ र हौ मिठाई त।
भन न।
कतिमा पढ्छौ रे?
6।
ए बदमास तिमी नै हो क्लासभरिमा?
होइन।
हो, मलाई त त्यही भने है तिम्रो दाइले त।
होइन।
हो, त्यही भएर कम्प्लेन आएर खालि दाइ जानुपर्छ अरे तिम्रो कम्प्लेन सुन्न।
होइन।
अनि किन तिम्रो दाइ चाहिँ कम्प्लेन सुन्न जानुपर्छ त तिम्रो?
कहाँ मैले गरेँ त गल्ती?
अनि कसले गरे त?
साथीहरूले।
अनि साथीहरूले गल्ती गर्यो अनि तिम्रो नाम चाहिँ किन आयो त अनि?
अनि फसाइदिन्छ त सबैलाई।
फसाउँदैन है लु, तिमीले गल्ती गरेर चाहिँ तिमी फसेको हो नि।
हो। होइन।
अनि यहाँ चाहिँ यसरी कसरी घाउ भयो त? यो पनि अब फसाएर?
होइन।
अनि
पिटे खाएर।
बहिनीले।
को बहिनीले?
विवशको।
ए के गरेर?
को तारेको?
सिधै दुखेन अनि?
दुख्यो।
रोयो?
अह।
किन? किन?
म चाहिँ सानो घाउ भएको।
दाइले पिट्दा रुन्छ कि नै अनि?
अनि दुख्छ।
रुन्छ अनि?
अँ।
कसरी रुन्छौ?
अघि भर्खर पिट्नुहुन्न भनेको नि उसले, मलाई भर्खरै पिट्नुहुन्न भनेको।
गल्ती गरेर पिट्दैन नि।
ओ त्यो हो कि?
गल्ती चाहिँ के गर्छौ तिमी? गल्ती
कहिले काहीँ गर्छु तर।
के गर्छौ गल्ती चाहिँ? पढ्दिनँ, होमवर्क गर्दिनँ हो? ऊ मैले ट्याक्कै पत्ता लगाइदिन्छु फेरि उसको त।
होमवर्क गरेन भने के भन्छ दाइले? होमवर्क गरेन भने चाहिँ के भन्छ दाइले?
ओए होमवर्क गर भन्छ नि।
ओइ होमवर्क गर। अनि कसरी पिट्छ पिट्न चाहिँ?
पिट्न त पिट्दैन, अनि जिद्दी गऱ्यो भने चाहिँ।
अँ
अघि भर्खर पिट्छन्, अब ठाउँको ठाउँ कति चाहिँ
पिट्यो भने चाहिँ कसरी पिट्छ? पिट्यो भने चाहिँ तिम्रो दाइले कसरी पिट्छ?
छैन।
हातले, लट्ठीले, केले पिट्छ?
हातले।
हातले पुरै ड्याङ्की ड्याङ पार्छ? कसरी?
एक दुई सर्ट।
एक दुई सर्टमा
कसरी? मतलब कहाँ? गालामा, ढाडमा, कहाँ?
टाउकोमा।
ए सिधै टाउकोमा सट सट सट।
अनि बाबु के अरे स्कुलमा तिमीले मान्छे कुटेको छ कि छैनौ?
छ।
छ? किन कुटेको अनि?
आमा यति सानैमा कुट्दिने? कसरी कुट्ने अनि?
किन कुटेको कुट्न चाहिँ?
डन बनाएको थियो नि।
तिमी पनि डन त भयो नि अनि पिट्दाखेरि त।
होइन।
अनि
त्यसले मेरो जुत्ता नै बारीमा फाल्थ्यो क्या।
अनि तिमीले पनि फालिदिनु पर्छ नि त, किन कुट्नु त?
त्यसको टाइट थियो।
ए त्यसको जुत्ता टाइट थियो अरे, ओ गॉड।
के अरे अनि भाउजूले चिन्थ्यो कि चिन्दैन थियो तिमीले?
एकचोटि देखाएको थिएँ।
के कहाँ देखाएको थियो?
ऊ त्यहाँ बाह्र सल्ट।
ए के गर्दा देखेको अरे त अनि? के गर्दा?
कपाल काटेर आउँदाखेरि।
ए
कहिलेको कुरा रहेछ? कहिले कहिले हो?
अस्ति नै।
त्यो ड्राइभिङ सेन्टरमा क्या गाडी सेन्टरमा।
अनि भ्लगमा त देख्छौ होला नि त सधैँ, हेर्छौ कि हेर्दैनौ भ्लग?
हेर्छु।
खाऊ।
पर्दैन।
किन? चक्लेट।
खाउ न खाऊ, तिम्रो लागि हो कि खाऊ।
अँ ए
दाइले खा भनेपछि मात्रै हो क्या हो? फेरि घर दाइले घर गएर धेरै खाइस् भनेर पिट्दैन कि तिमीलाई? खाऊ मजाले खाऊ।
यहाँ मैले खानै बोलाएको साँच्ची नै हो त।
होइन,
होइन आमा, दाइलाई त के साह्रो राम्रो भन्न जाने, बाफरे दाइ राम्रो छैन।
दाइ तिम्रो दाइ राम्रो छ कि छैन?
छ।
कस्तो कस्तो खाले राम्रो छ? कस्तो खाले राम्रो छ?
धेरै राम्रो छ।
धेरै राम्रो छ।
अनि तिम्रो दाइले तिमीलाई पिट्दाखेरि चाहिँ तिमीलाई रिस उठ्छ कि उठ्दैन?
रिस उठ्छ।
रिस उठ्छ? अनि उल्टै कुटिदिउँ जस्तो लाग्छ कि नै? लाग्दैन त्यो चाहिँ? किन?
अनि हान्छ नि फेरि।
तिमी अलिक ठुलो भएको भए कुट्थ्यौ कि नै त दाइलाई? कुट्दैन थियो? किन?
सक्दैन नि।
सक्दैन।
कस्तो इनोसेन्ट एन्सर के नै। अनि तिमीले सक्ने भएको भए चाहिँ कुट्थ्यौ कि नै? किन
यत्तिकै।
यत्तिकै? म किन यत्तिकै?
आफूभन्दा ठुलो नि।
ल गुड गुड।
गुड।
अनि बाबासँग बोल्छौ कि नै त कलमा? बाबासँग कलमा बोल्छौ कि नै?
बोल्छु।
बोल्छौ? के भन्नुहुन्छ ड्याडीले?
राम्ररी पढ।
अनि गाली गर्नुहुन्न? किन?
यहाँ हुँदा चाहिँ गाली गर्थेँ।
ए हो र?
यहाँ हुँदा चाहिँ किन
किन गाली गर्नुहुन्थ्यो यहाँनिर?
पढेन भने।
अनि किन नपढ्ने त? खालि एउटै कुरामा गाली खाँदा त अनि पढ्ने त अनि।
पढ्न मन लाग्छ कि नै?
मन लाग्छ।
कति मन लाग्छ? धेरै कि थोरै?
ठिकै।
ठिकै। अनि किन मन लाग्दैन पढ्न चाहिँ?
झ्याउ लाग्छ।
मम्मीले हेर्ला नि फेरि भ्लग भएको।
मम्मीले पिट्नुहुन्छ कि नै? अनि पिट्नु न मम्मीले चाहिँ?
गाली पनि गर्नुहुन्न?
गर्नुहुन्छ।
ए के भनेर गाली गर्नुहुन्छ?
जा ट्युसन भनेर।
ए अनि तिमी त्यस्तो
त्यस्तो नि गाली हुन्छ।
गरी डबल खर्च, घरमै राम्रो पढ्ने नि, किन ट्युसन जाने?
घरमै हो ट्युसन।
बाबु हाई हाई भाइ, हाई भाइ, हाई भाइ, बाबु एकचोटि हाई भाइ, यस्तो यस्तो गर न यस्तो। ए मैले त डिट्टु कुनाली नै देख्यो रे क्या। अझै अझै धेरै खुलेको भए सायद सेम एक्सप्रेसन नै आउँथ्यो होला होइन?
घरमै हो ट्युसन रे, त्यो एक्सप्रेसन।
अँ के देखेँ।
ओ गड,
कति वर्ष भयो भने चाहिँ तिमी?
10।
10। अनि तिमीले आफूले आफूले ह्यान्डसम लाग्छ कि लाग्दैन? तिमी ह्यान्डसम छौ जस्तो लाग्छ कि नै?
लाग्दैन।
किन ह्यान्डसम छौ जस्तो लाग्दैन?
यत्तिकै।
तिमी ह्यान्डसम कि तिम्रो दाइ?
विभीषण दाई।
दाइ हो, दाइ ह्यान्डसम लाग्छ
विवेचन दाई भन्छ कि मलाई त तिमी लाग्छ, तिमी ह्यान्डसम लाग्यो मलाई त।
मलाई पनि। तिमी ह्यान्डसम लाग्यो दाइ भन्दा त।
मलाई विभीषण दाई।
दाइ भाइको यति चाहिँ माया हुनुपर्छ है गाइस।
अनि यहाँ अहिले यहाँ अनि अहिले आएर अनौठो लाग्छ छैन?
अनि यो एक बट्टा चक्लेट के कति दिनमा सक्छौ तिमी?
एक दिन।
एक दिनमै सकिदिन्छौ हो?
अनि चक्लेट धेरै खानुहुन्न भन्ने थाहा छैन? खै त एन्सर? यो सबै तिम्रो। कति दिनमा सक्न आउने? एक दिनमै सक्थ्यौ?
एक दिनमा अलि सक्दिनँ।
अघि भर्खर चाहिँ किन सक्छु भने त?
यो पो सक्छ त नि।
देख्यौ त माया, यो सक्छ, यो चाहिँ एक दिनमा सक्दैनौ होइन?
अनि दुइटै सक्दैन नि त।
यो दुइटा चाहिँ कति दिनमा सक्ने अब?
प्लिज खानुहोस्। लेफ्टी हो नि?
होइन,
ए
के भयो, लजाएर आवाजै?
होइन,
अब त नलजाउ न, म यस्तो यहाँनिर दिदी हेर त, म यस्तो मजाले बोलिरहेको छु।
दिदी भन्ने कि भाउजू भन्ने?
अब आउने कि नै? अब सधैँ यहाँ माथि
सधैँ त होइन।
आउने के? आउने भन्ने नि त, म छु नि त अनि यहाँ म आउँदैन? आउँदैन भने मिठो मिठो बनाएर खुवाउँछु। किन मैले बोलाउँदा पनि नआउने?
आउँछु।
हो भइहाल्यो त, आउँछु। त्यसो आउने ल, बेलुकातिर दाइ यहाँ आउँदाखेरि माथि जाने, म दिदी घर जाने भनेर भन्ने, अनि खुरुक्क नआउने ल, सँगसँगै त्यहाँ जसरी भए पनि कर गरेर आउने ल। हस् ल, गुड बोय। लास्टै हँसालु है।
अँ ह्यान्डसम अहिले झन् ह्यान्डसम भएको रहेछ अहिले
ह्यान्डसम, मलाई त पहिले ह्यान्डसम लागेको थियो, त्यो अलिकति झसक्क देखाएको थिएँ।
भ्लगमा। अँ नै अहिले झन् अझै ह्यान्डसम भएको छ कि।
तिमी त ह्यान्डसम रहेछौ नि त दाइ भन्दा।
केटी लट्ठै तिम्रो पछाडि त केटीको लाइन होला नि।
छैन।
गर्लफ्रेन्ड बनाएको छौ कि नै?
छ।
गर्लफ्रेन्ड छ? कहाँको गर्लफ्रेन्ड? कहाँको गर्लफ्रेन्ड?
घरतिर।
घरतिर स्कुलको होइन?
एकलव्य स्कुलमा पढ्छ हो।
होइन।
त्यही भएर एकलव्य स्कुल जान्छु भने तैँले।
होइन,
अनि कुन स्कुल?
अब अर्कै स्कुल हो त्यो त।
कुन स्कुल अर्कै
एनएमई।
होइन मी?
ए त्यो
अनि भेट्न जान्छौ कि नै तिमी? जाँदैनौ?
अनि कसरी गर्लफ्रेन्ड भयो त?
अनि त्यो जहिले घर बाहिर टिकटक बनाएर बसिरहन्छ।
अनि तिमीले अनि कसले अनि मन पराएको तिमीले कि अनि तिम्रो गर्लफ्रेन्डले?
त्यसले।
ए त्यसले मन पराएको, तिमीले होइन? अनि तिमीले मन पराउँछ कि नै त अहिले?
कसरी गर्लफ्रेन्ड भयो त? तिमीले पनि मन पराउनु पर्यो नि त।
मन पराउँछु।
तिमीले पनि मन पराउँछौ? अनि राति फेसबुक च्याट गर्छौ कि नै त? अनि दिनमा कतिचोटि भेट्छौ?
तिन चारचोटि।
Oh my goodness!
घर कहाँनिर छ? घर चाहिँ
यतापट्टि अलि उता।
नजिकै हो? खुर्र दौडेर जान्छौ?
दाइले मार्दैन, दाइको अगाडि भन्दा।
अनि गरिसक्यो होला।
छैन।
मलाई पनि को हो त अनि त्यो? को हो त? कहाँ बस्छ?
मैले
मैले चिन्छु कि चिन्दैन त?
नाम पनि भनिदेऊ न त।
हात समातेर हिँडेको छौ कि नै अहिलेसम्म?
छैन।
छैन?
त्यस्तो गर्नुहुन्न, सानै हो यो, सानै उमेर गर्लफ्रेन्ड बनाउने उमेर हो।
अनि गर्लफ्रेन्ड चाहिँ किन बनाएको? अनि गर्लफ्रेन्ड किन बनाएको?
यत्तिकै।
कसको लैलैमा? कसको लैलैमा?
कसैको नि होइन।
अनि गर्लफ्रेन्ड हुन्छ त यति सानैमा? ठुलो भएर।
दाईको देखेर बनाएको हो?
होइन।
अनि गर्लफ्रेन्ड चाहिँ खास किन बनाएको भन त, मतलब के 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 चाहिँ मन लागेर?
Time pass.
त भाइ त खुङ्खारै रहेछ त हो।
टाइम पास भने के हो? टाइम पास भने के हो?
त्योसँग अलि यत्तिकै घुम्नलाई।
घुम्नलाई मात्र? अनि बिहे गर्ने कि नै त?
नगर्ने।
अनि बिहे चाहिँ कोसँग गर्ने?
बिहे चाहिँ कोसँग गर्ने?
बिहे नै नगर्ने।
बिहे नै नगर्ने? कहिले नगर्ने? किन?
बिहे गर्न मन लाग्दैन।
ए
अनि गर्लफ्रेन्ड बनाएपछि अनि बिहे गर्नु परेन? टाइम पास हुन्छ त। अब तिम्रो दाइले म ऊ भित्रीले मलाई टाइम पास गरेको हो त।
होइन।
अनि हो यस्तो हुनु पऱ्यो नि त। तर बनाउने होइन, छोडिहाल्ने भोलिदेखि गएर त्यहाँ। यहाँ दिदीले भनेको छु नि फेरि, अहिले त्यो उमेरमा त्यस्तरी गर्न थाल्यो भने त पढाइ पनि बिग्रिन्छ, ध्यान बिग्रिन्छ, सब बिग्रिन्छ।
बिग्रिन्छ कि नै? हो, गुड बाई भने है।
अहिले त यता त्यता केटीतिर यत्रो सानो बच्चा भएर हुन्न। मस्क्या हेर न त्यहाँनिर अझ गर्लफ्रेन्डको सानसँगले भनिदिने। आमामामा,
तर सानो बच्चाकोमा चाहिँ यो चाहिँ हुन्छ यार, त्यो मतलब त्यो लाइक डाइरेक्ट फरवर्ड, मतलब स्ट्रेट फरवर्ड के हुन्छ नि, लाइक झुट चाहिँ बोल्न नजान्ने के।
अँ डर सर हुँदैन कि
तिमीले झुट बोल्छौ कि नै?
बोल्छु।
भन्दैछु, मैले भन्दैछु नि, दाइलाई बोल्छु कि नै? अहिलेसम्म बोलेको छैनौ दाइलाई चाहिँ?
थाहा पायो भने फेरि मार्दा त मार्दैनन्, यतिकै ठिकै हान्छन्।
मार्छ? अँ सुन्यो भाइ? गाइज यहाँ हेर्नु है, यहाँ दाइ यता भाइ। लगायत ल अब एकछिन रमाइलो हो, बच्चा हो होइन, बच्चामा त्यस्तै त नि। कति वर्ष लाग्यो अरे अहिले?
10।
10 वर्ष होइन। सो स्टिल अहिले ऊ बाँकी नै छ होइन, अब त्यस्तै हो के अरे।
गर्लफ्रेन्ड बनाइदिने। आमामा,
लगायत एकछिन अब रमाइलो गर्छौँ हामी।
त्यो त मलाई पनि थाहा छ।
अनि किन बनाएको त अनि?
अनि
अनि त्यो आफै बनायो।
रेखाले नि अझ यसरी त थाहा भएको थिएन होला नि।
म त चाहिँ बोल्दैन तर यसरी।
होइन विष्णु, यति यस्तो छ भाइ, कहाँबाट यस्तो निस्क्यो? हुन त कान्छो त एकदमै चञ्चले निस्किन्छन्
अँ
त्यो चाहिँ छट्टु चाहिँ छट्टु नै हुन्छ नि।
भनेको हो के, एकदम छट्टु। तिमी त लास्ट छट्टु रहेछौ त।
पछि गएर पैसा कमाउने कि नै? धेरै कमाउने?
कमाउने
कति कमाउने
महिनाको 1-2 करोड।
यो कुरा त
यो कुरा त मैले
गर्ने?
काम गरेर
अनि कमाएर नि दाइले दिन्छु कि नै?
दिन्छु।
यो
अनि मम्मी बाबालाई? अनि मलाई दिन्छ कि नै? अनि दिदीलाई?
उता पनि दिने अनि यता पनि दिने, किन दिने त नि हामीलाई?
ए त्यो त हामीले त्यो पनि सोधेको थियौँ कि जस्तै 2 करोड कमायो भने हामीले कति दिन्छौँ भनेर।
अनि जस्तै 2 करोड कमायो भने महिनाको म दिदीलाई कति दिने?
2-2 लाख सबैलाई।
2-2 लाख? सबैले 2-2 लाख दिएर पुग्छ नि? हो ल गुड।
अनि हामी त अनि तिम्रो केही पनि काम गरिदिएको हुँदैनौँ, अनि किन सित्तैमा दिने पैसा?
अनि किन दिने?
यतिकै।
यत्तिकै बाहेक अरू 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 केही एन्सर छ कि छैन? यत्तिकै बाहेक अरू केही छैन?
खत्रै कडै रहेछ त तिम्रो भाइ त, डेन्जर भन्दा पनि डेन्जर।
अहिले मैले भ्लग बनाएको छु नि, यो भ्लग हालौँ कि नै तिमीले बोलेको? किन?
यतिकै।
अनि मैले हालिदिएँ भने म त मैले एडिट गर्छु अनि तिमीले थाहा नै नपाइकन हालिदियो भने
अब खै के गर्ने?
मैले यसरी भ्लग हालिदिएँ भने मम्मीले पिट्नुहुन्छ? अनि किन नहाल्नु त यत्तिकै?
भ्लग को को मिलेर हेर्नुहुन्छ भ्लग?
म एक्लै।
मेरो मायालाई क्यास भएको। लगाइस एकछिन हामी यत्तिकै भएर रमाइलो गर्छौँ अफ क्यामेरामा।
तर यत्तिकै रमाइलो चाहिएको कि मैले यति साह्रो चाहिँ एक्सपेक्ट गरेको थिइनँ, लास्ट रमाइलो रहेछ क्या भाइ त।
अँ
त्यही भएर दिन के आउने, के गर्ने, ऊ दाइसँग आउने ल बेलुका बेलुकातिर।
दिनकै आउने।
यहाँ आएपछि ऊ डगीहरू पनि दुइटा छन् खेल्ने, त्यस्तो गर्लफ्रेन्ड सर्लफ्रेन्ड बनाउने होइन। हस् छोडिदिनु।
एक्लै आउन सक्छौ कि नै तिमी यहाँ माथि? अब
सक्नु।
सक्छौ? यहाँबाट एक्लै घर जान सक्छौ? हो। ए
यतातिर आइरहेको हो कि क्या?
होइन,
अनि
बाटो थाहा पाइसक्यो।
आम्मामा, दिमाग त बडा।
हामी चाहिँ अब खाना खाँदैछौँ। हामी चाहिँ बेलुका बेलुका यसरी हिँड्न निस्किन्छौँ नि त गाइज। अनि यहाँनिर अलिअलि खानेकुरा नि किन्यौँ। अनि यहाँ माया अनि ड्याडी मम्मी टक्क।
बिचरा मेरी नानी अलिकति
अनि गाइज फेरि यसलाई किन बोकाएको भने भन्नु होला, फेरि यत्तिकै बोकाएको है गाइज यसलाई त। खैरी good night, good night, good night, good night, good night,
आमा यो पनि आइछेन, कति लामो छ तिम्रो।
good night,
मलाई कस्तो मनपर्छ यो, मलाई यहाँ कति लाम्रो अनुहार लिएर आएकी छ यो।
good night.
आमा
ल भोलि भेटौँ ल अब। ल खाछ खाछ खाछ।
यिनीहरूले थाहा छैन। त्यहीँ
गाइज अनि एउटा खुसीको कुरा सुनाउँछु।
होइन।
रेखा त सुतिसकेछ त। रेखा रेखा, फर्स्ट अर्डर आइसक्यो त।
हो।
अँ ल, कङ्ग्रेचुलेसन टु अस यार।
ल केबाट केबाट?
गाइज, रेखा त सुतिसकेछ। रेखा ती त तेरो भाउजूकोबाट टिकटकमा आएको थियो, हाम्रो डिडा कलेक्सनकै लाइक ऊ हुनुहुँदो रहेछ।
ए
अनि अब सुन, के अरे सुतिरहेको छस् अहिले त सुत्नै होइन। अब के अरे फेरि उहाँले तिनवटा लुगा अर्डर गर्नुभएको छ।
हो,
माया, रेखा त सुतिसकेको थियो, त्यो पनि भन न, कङ्ग्रेचुलेसन टु अस
ल
ल
भन।
कङ्ग्रेचुलेसन।
कङ्ग्रेचुलेसन। ए अनि यो 100 फलोवर्स पनि कम्प्लिट भयो त टिकटकमा।
एकजनाले तिनवटा अर्डर गर्नुभएको।
ए ल बाबा, म त सुतिसकेँ।
मैले
सुत सुत सुत। ल गाइज, ल अहिले रेखा अनि के अरे गाइज म क्यामेराबाट आउँछु ल। अलराइट गाइज, फाइनली हाम्रो नखराबाट चाहिँ अर्डर आइसकेको छ। अनि सो यसको लागि चाहिँ हामी भोलि रेडी गर्ने नै छौँ। अनि लाइक हाम्रो को म्याम हुनुहुन्छ मजाले, त्यसको त म डिटेल्समा मजाले भिडियो बनाइ नै हाल्छु गाइज होइन। So thank you so much guys होइन। अनि thank you so much तपाईँलाई पनि होइन, जे होस् अर्डर गरिदिनु भएकोमा। अनि यो अर्डर चाहिँ हाम्रो अफिसियली नखरा पेजबाट चाहिँ आएको चाहिँ होइन, मेबी दिपाको अथवा डिडा कलेक्सनकोबाट चाहिँ आएको हो होइन। लाइक हाम्रो डिडा कलेक्सनकै लाइक मेम्बर हुनुहुँदो रहेछ उहाँ चाहिँ, लाइक फ्यामिली हुनुहुँदो रहेछ। अनि सो त्यहाँको थ्रुबाट चाहिँ आएको होइन। सो जसरी भए पनि लाइक हामीले चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि जे होस् कस्तो भन्दाखेरि हाम्रो फर्स्ट अर्डर चाहिँ हाम्रो अब भनौँ न लक्ष्मीको हातबाट सुरु भएको छ, बोहनी भएको छ होइन, मेरो घरको लक्ष्मी। लाइक फेरि गाइज होइन, मेरो घरमा फेरि धेरै लक्ष्मी हुनुहुन्छ है। फेरि यहाँ मेरो फर्स्ट म यस्तो गाइज कस्तो भन्दाखेरि मम्मीले मलाई यहाँसम्म गराउनु भयो, अब मम्मीले चाहिँ आफ्नो स्थान दिपालाई दिनुभयो गाइज
सबजना लक्ष्मी।
हो, अब
होइन। त्यो हिसाबले चाहिँ बुझ्नु। फेरि मैले चाहिँ होइन दिपालाई मात्र भनेर होइन, मम्मी ड्याडी मम्मी ड्याडी नै हो त्यो, किनभने त्यो यसरी कम्पेयर गर्नै मिल्दैन गाइज होइन। अब मम्मीले चाहिँ ल छोरी भनेर चाहिँ त्यसरी सुम्पिनु भएको छ, अहिले चाहिँ जिम्मा दिपाको छ नि त।
आफ्नो
सो त्यो अनुसारले चाहिँ भनेको है गाइज मैले चाहिँ होइन। सो अब दिपाले पनि फर्स्ट अर्डर लियो, अनि अब यसरी नै अझै साथ सपोर्ट माया गरिदिनु होला।
त्यही हो छोरी।
अनि
तपाईँहरूलाई लिँदै मैले कुचुर कुचुर।
अघि ड्याडीले भन्नुभयो, सुनेको छैन ड्याडी?
छोरीले चाहिँ भोलि कुचुर कुचुर भएको छ।
अघि ड्याडीले नै भन्दै हुनु, मम्मीले नै भन्नुहुन्थ्यो अरे होइन, बट्टा यो किनिदेऊ त कुचुर कुचुर खाने भनेर भन्दै हुनुहुन्थ्यो अरे।
ए हो,
ठ्याक्कै छोरीले फेरि थाहा पाएको जस्तै किनिदिएको
मैले खानै हुन्छ भनेर त्यहाँ गएको थियौँ, लिएर आएको यो।
यो चाहिँ म
मम्मीले फेरि यस्तै यस्तै मन पराउँछ छोरी।
हो, खानुपर्छ मम्मी, यो त एकदम प्रोटिन हो फेरि।
सो लगेज चाहिँ हाम्रो नखराबाट पनि अर्डर आइसकेको छ। अनि भोलि हामीले के के गर्छौँ कसरी गर्छौँ त्यो त म अफकोर्स तपाईँहरूलाई देखाइ नै हाल्छु। अनि सो ल अब म पनि फ्रेस फ्रेस हुन्छु, सुत्छु गाइज। आज भोलि त 4 बजी उठ्ने बानी पार्दैछु म होइन। सो भोलि बिहान 4 बजी उठ्नै पर्ने हुन्छ। सो ल अब आजको भ्लगबाट पनि बिदा लिने समय आइसकेको छ। आज हाम्रो नखराको पनि ओपनिङ भयो, एकदम धेरै खुसी छु, एकदम धेरै ह्याप्पी छु होइन। सो ल अब आजको भ्लगबाट पनि बिदा लिने समय आइसकेको छ। I hope तपाईँहरूलाई आजको भ्लग पनि हेरेर मन पऱ्यो होला। सो मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Thanks for watching. भोलि फेरि नयाँ भिडियो नयाँ जोसको साथमा भेट्नेछु। Bye, take care, peace. मैले एउटा मिस्टेक गरेको छु होइन। सो हाम्रो फर्स्ट अर्डर नै नखरा अफिसियल पेजबाट नै आएको रहेछ, हाम्रो नखराको टिकटकबाट, तर रिप्लाई चाहिँ दिपाले दिएको थियो होइन। सो त्यही नै हो गाइज है। मैले चाहिँ खास दुईवटा कलेक्सन नभए दिपाकोबाट भने चाहिँ my fault guys होइन।
अँ भने।
सो ल हाम्रो चाहिँ फर्स्ट चाहिँ नखराबाटै आएको छ। अनि भोलि चाहिँ अब यसको बारेमा अझ म डिटेल्समा भिडियो बनाउँछु। अनि आजको भ्लग त मैले इन्ड गरि नै सकेको छु, भोलि मजाले भेटौँला है त।